The voice kids season 3 को लाइभ राउन्डमा टिम छेवाङबाट छेसाङ तामाङले प्रस्तुति दिनुभएको थियो, जसमा कोचहरूले आफआफ्नो तरिकाले कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्ट निकै नै आलोचना भएको छ। मेलिना र मिलनले गर्नुभएको कमेन्टको निकै नै आलोचना भएको छ र कोच प्रमोदले भने राम्रो कमेन्ट गर्नुभएको भन्ने आम दर्शकहरूले उहाँलाई चाहिँ प्रशंसा गर्नुभएको छ उहाँको कमेन्टको। र किन गर्नुभयो, के कारणले गर्नुभयो, यस विषयमा म तपाईँहरूलाई बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। छेसाङ तामाङको प्रस्तुति यस प्रकार थियो। तामाङको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे नराम्रो भन्नुहोस्। तर यो प्रस्तुति पश्चात कोचहरूले मेलिना र कोच मिलनले चाहिँ आफ्नो तरिकाले कमेन्ट गर्नुभएको थियो, तर त्यो कमेन्ट निकै नै आलोचना भएको छ। किन आलोचना भयो, के कारणले भयो, कस्तो भयो? र कोच प्रमोदको भने निकै नै प्रशंसा गर्नुभएको छ सबैजनाले। कोच प्रमोदको कमेन्ट तपाईँहरूलाई कस्तो लाग्यो? कतिपय दर्शक साथीहरूले भन्नुभएको छ कोच प्रमोदको यो कमेन्ट निकै नै प्रशंसा गर्नुभएको छ र कोच प्रमोदलाई भोइसको राजा त्यतिकै भनेको होइन रहेछ भनेर कतिपय दर्शक श्रोताहरूले भन्नुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। र कोच प्रमोदले यो पर्फर्मेन्सपछि कोच प्रमोदले स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै भन्नुहोला।
छेसाङ, एकदम धेरै धेरै आशीर्वाद, अगाडि बढ्नुहोस् है।
कोच प्रमोदको यो कमेन्टपछि तपाईँहरूलाई कस्तो लाग्यो? छेसाङ तामाङको कमजोरी थियो या थिएन, तपाईँहरू आफै भन्नुहोला। र छेसाङ तामाङ the voice किड्सको उपाधि जित्न सक्छ होइन, the voice किड्सको उपाधि जित्न सक्ने एउटा दावेदार ट्यालेन्ट हो टिम छेवाङबाट होइन। र उहाँलाई धेरैभन्दा धेरै सबैजनाले सपोर्ट गर्नुहोला भन्न चाहन्छु म। र छेसाङ तामाङ जब कोच प्रमोदको स्ट्यान्डिङ ओभेसन पाइसकेपछि उहाँ खुसी हुँदै धेरै खुसी हुनुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो? र कोच प्रमोद, कोच मेलिना र कोच मिलनको कमेन्ट तपाईँहरूलाई कसको चाहिँ राइट लाग्यो, कसको ठिक लाग्यो, कसको बेठिक लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला है त।